फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सङ्गीतकर्मीहरूको लागि। सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घका 100 जनाभन्दा बढी कलाकारहरूले गाएको सङ्गीतकर्मी गान, जसको सङ्गीत र शब्द लेख्ने अवसर मैले प्राप्त गरेको थिएँ, यो सङ्गीतकर्मी गान बजाइदिनु हुनको लागि प्राविधिक साथीलाई अनुरोध गर्दै राष्ट्रिय संगीतकर्मी सङ्घको यो सङ्गीतकर्मी गानमा सबैजना सहभागी भइदिनुको लागि अनुरोध गर्दै जिङ्गल बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो कला संस्कृति गौरवपूर्ण छ, हाम्रो कला संस्कृति गौरवपूर्ण छ, कलाकर्मी उत्थानको लागि हाम्रो साझा अभियान, कलाकर्मी उत्थानको लागि हाम्रो साझा अभियान। गीत सङ्गीतको सबै क्षेत्र धर्म भाषा भाषी, संस्कृतिका फुलहरूको एउटै माला गाँसी, साङ्गीतिक आकाशमा रङ्ग्याउनेछ रङ, हाम्रो सङ्गीतकर्मी सङ्घ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, हाम्रो सङ्गीतकर्मी सङ्घ।
त्यो सङ्गीतकर्मी गान हामीले पहिलो पटक आज कार्यक्रममा बजाउन पायौँ र म अतिथिकै आसन ग्रहण गराउने क्रममा छु।
धेरै धेरै धन्यवाद। म स्वागत मन्तव्यकै क्रममा छु र एकैछिन हाम्रो माननीय मन्त्रीज्यूको आगमनले गर्दा अलिकति हामीले समय छुट्यायौँ र यस समारोहमा विशेष अतिथि रूपमा पाल्नुहुने सुरेश अधिकारीज्यू, त्यसै गरी विशेष अतिथि विश्व बसन्तजी।
आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि पनि प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सभापतिज्यूहरू र सबैजना उपस्थित अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दै हाम्रो खादामा खट्नुभएका साथीहरूलाई खादा लगाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैको ताली बज्छ र उद्घाटनको बेलामा सङ्गीतकर्मी गान बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। उद्घाटन हुँदैछ, सङ्गीतकर्मी गान प्ले गराइदिनु होला र सबैजना अतिथिज्यूहरूले हामीलाई साथ दिनुहुनेछ। दीप प्रज्वलनको लागि आवश्यक पर्ने लाइटरको व्यवस्थापन गरिदिनु हुनको लागि हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छु र सबैजनाले ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
संगीतको सबै क्षेत्र धर्म भाषा भाषी, संस्कृतिका फुलहरूको एउटै माला गाँसी, साङ्गीतिक आकाशमा रङ्गाउनेछ हाम्रो सङ्गीतकर्मी सङ्घ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, हाम्रो सङ्गीतकर्मी सङ्घ।
र हाम्रो यो विशेष उद्घाटन कार्यक्रम भइसकेको छ। आज मन्त्रीज्यू अलिकति हतारमा हुनुहुन्छ, उहाँहरूको हेलिकप्टर एकदम तयारी छ। उहाँ यो कार्यक्रम सक्न बित्तिकै अर्कोमा पनि जानुपर्ने भएकोले मैले थोरै समय मात्रै उहाँको मागेको छु।
मैले सम्मान गर्नुपर्ने मेरा आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि साङ्गीतिक नमस्कार गर्न चाहेँ। र आज हामी 2062 सालदेखि राष्ट्रिय संगीतकर्मी सङ्घ 11 जनाको नाममा सानो एउटा राष्ट्रिय संगीतकर्मी सङ्घ नाम यो जुराएर हामी यो ठाउँसम्म आइपुग्दा आज 15 वर्ष बितिसकेको छ। तर पनि दुःखको कुरो, हामी बल्ल एउटा पाँचौँ महाधिवेशन गर्न सफल भएका छौँ। तर हामीले कुनै कलाकर्मीहरूलाई हामीले के सम्झ्यौँ भनेदेखि एउटा राष्ट्रिय संगीतकर्मी सङ्घ भन्नको साथ साँच्चै एउटा राष्ट्रमा रहेका सम्पूर्ण सङ्गीत प्रेमीहरूको यो पनि हो। तर मैले पनि आजसम्म म यो संस्थाको म संरक्षक समितिमा पनि छु र मैले पनि आजसम्म छोडेको छैन र थुप्रै साथीहरूले प्रयत्न गरिरहेका छ, त्याग गरिरहेका छन्। त्यसले गर्दा हामी कलाकर्मीहरू बिहा र वर्तमानमा लाएर दराजमा थन्क्याउने गहना हामी होइनौँ। राष्ट्रिय संगीतकर्मी सङ्घले त्यो आवाज उठाएको छ, कलाकार त्यो हुँदै होइन, तर हामी यो देशको अभिन्न अङ्ग हौँ र हामीलाई अभिन्न अङ्गको रूपमा कलाकारहरूलाई हेरिनुपर्छ। देशमा ठुला ठुला परिवर्तनहरू भए, थुप्रै सभासदहरू पनि आए, तर कलाकारहरूको माग कसैले सम्बोधन गरेको मैले देखिनँ। एकदमै मलाई दुःख लाग्छ, किनभने नगरे पनि हुन त हामीसँग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मन र मुटुहरू जोडिएका छन्। जहाँ जाउँ बत्री पङ्गिनी आज सिन्धुपाल्चोकको कुनामा पुग्छ भने पनि त्यत्तिकै समान हुन्छ भने रेशम थापा भन्ने एउटा व्यक्तित्व, एउटा कलाकार हो, त्यो मुगु डोल्पा पुग्दा पनि सम्मान त त्यत्तिकै माया त पाएका छौँ। तर जनमानसमा माया त हामीले पाएका छौँ, तर राज्यबाट हामीलाई जुन हुनपर्ने सम्मान भएको छैन। कलाकर्मीहरूको जुन 11 बुँदे मागका कुराहरू छन्, त्यो पनि राज्यबाट एउटा पनि सम्बोधन भएको मैले पाएको छैन। हामीले बारम्बार राज्यलाई भनिरहेका छौँ। प्रत्येक हाम्रो नयाँ चाहिँ बढीहरू आउँदाखेरि राज्यलाई हामीले त्यो बुझाइरहेका पनि छौँ हाम्रा मागहरू। तर हामीले के भनेका छौँ भने अहिले पनि ठुला धेरै कुरा म गर्न चाहन्न, हामीसँग समय पनि छैन। त्यसले गर्दा महाधिवेशन लागिरहेको छ र म के भन्न चाहन्छु भने आज तपाईँहरूले पनि सुनेकै होला, आज साँच्चै एउटा हामी दोहोरीमा बसेर गाएका गीत फोहोरी भएका छन्। यो कुरालाई हामीले सम्बोधन गर्नुपर्छ। राज्यले सम्बोधन किन गर्नुपर्छ भने हाम्रो पहिलो एजेन्डा भनेको राष्ट्रिय संगीतकर्मी सङ्घले उठाएका एजेन्डाहरू भनेको के थियो भने राष्ट्रिय संगीतकर्मी सङ्घले हिजो चलचित्र विकास चलचित्र को चाहिँ जुन एउटा सेन्सर बोर्ड भयो, नाट्यको पनि भयो, तर हामीलाई सङ्गीत विकास बोर्ड बनाइदिनुपर्छ। राज्यले हामीलाई बजेट दिएर त्यो एउटा बनाइदिनुपर्छ भनेर हामीले त्यो माग लगायत हामीले 11 बुँदे मागहरू राखेको थियौँ। त्यसमा पनि आज धेरै वर्ष हुँदा पनि हाम्रो त्यो माग सम्बोधन भएको छैन। त्यो त राज्यलाई पनि आवश्यकता हो, हामीलाई मात्रै होइन। किन हो भने आज साँच्चै दोहोरी फोहोरी हुँदा आज एउटा दाजुभाइ दिदीबहिनी आमा र छोरा सँगै बसेर सुन्न नमिल्ने खालका गीतहरू बजारमा प्रस्तुत हुन्छ। त्यसो म पनि एउटा कलाकार भएकोले मलाई साँच्चै त्यो मन पर्दैन भन्न खोजेको हो। तर हाम्रो सेन्सर बोर्ड हो भने साँच्चै राज्यले एउटा नथी लगाइदिने हो भने देशमा राम्रा खालका संस्कृतिहरू, राम्रा खालका सङ्गीतहरू चाहिँ प्रस्तुत हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र त्यो हाम्रो पहिलो एजेन्डा हो। र यिनै कुरासँगै हाम्रा 11 बुँदे मागहरू छन्। राज्यले कति त्यो सबै हामी गर्नुपर्छ भन्ने छैन। हाम्रो कलाकारको साझा माग हो। राष्ट्रिय सङ्गीतकर्मी मात्रै नभइकन सबै नेपालमा रहेका लोकदोहोरी प्रतिष्ठानको पनि यो साझा माग हो, यो हाम्रो पनि माग हो, यो गायन समाजको पनि माग हो, सबै कलाकार कर्मीहरूको माग हो। यसलाई पुरा गरिदिन राज्यलाई म विनम्र अनुरोध गर्न चाहन्छु र धेरै कुरा बोल्न पनि चाहिनँ। मबाट कुनै त्यस्तो कमी कमजोरी भएको भए तपाईँहरूलाई म सरी भन्दै म यो कार्यक्रमबाट ओझेल पर्न चाहे। हस्त नमस्ते, जय गीत, जय सङ्गीतकर्मी सङ्घ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना केही रोचक कुराहरू, केही कलाकारहरूको हक अधिकारका शब्दहरूले यहाँ वाचन गरेर जानुभयो र मैले अघि नै उद्घोष गरेँ, हाम्रो माननीय मन्त्रीज्यू अलिक व्यस्त हुनुहुन्छ, यस कारणले पनि हाम्रो नभ्याउँदा नभ्याउँदै पनि सङ्गीतकर्मीहरूलाई समय दिनुभएको म यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दै यतिखेर म आफ्ना केही शुभकामना, केही कलाकार हितका लागि केही प्रतिबद्धतासहित आजका प्रमुख अतिथि नेपाली कलाकर्मीहरूका एक अभिभावक, सङ्गीतकर्मीहरूका अभिभावक, नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यूलाई म शुभकामनाको लागि, शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सङ्गीतकर्मीहरूको गडगडाहट तालीले एकचोटि जोरदार सम्मान स्वरूप यहाँले ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद अमृत खातीज्यू। राष्ट्रिय संगीतकर्मी सङ्घ 16औं साधारण सभा तथा पाँचौं केन्द्रीय महाधिवेशन समुद्घाटन कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, मञ्चमा आसीन राष्ट्रिय दोहोरी प्रतिष्ठानका अध्यक्षज्यू, पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यू लगायत मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय कलाकर्मी मित्रहरू, आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा दिएर उद्घाटन गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आज बिहानदेखि नै बाबा रामदेव नेपालमा आउनुभएको छ 3 दिन भ्रमणमा। सम्माननीय प्रधानमन्त्रीज्यूको त्यहाँ सम्बोधन गर्ने कार्यक्रम थियो र संस्कृति मन्त्री भएको हैसियतले मलाई पनि त्यहाँ निम्तो भएको कारणले गर्दाखेरि त्यो कार्यक्रममा गइयो। त्यो सके लगत्तै हस्तकलाको कार्यक्रममा गइयो, त्यहाँबाट दौड्दा दौड्दा यहाँ ढिलो आइयो। यसको लागि म क्षमा पनि माग्न चाहन्छु। वास्तवमा अहिले जुन कार्यक्रमको आयोजना भएको छ, यो कार्यक्रमले विगतका दिनहरूमा पनि यस्ता कार्यक्रम आयोजना भइराखेको छ। तपाईँहरू कलाकर्मीका कारणले गर्दाखेरि आज देशभक्तिका गीतहरू, आज राष्ट्रलाई चिनाउने कुराहरू, आज राष्ट्रिय गानदेखि लिएर विभिन्न देशलाई चाहिँ माथि उठाउने तपाईँहरूका चाहिने गीतहरूले नेपाललाई चिनाएको छ। त्यसमा म गौरव पनि बोध गर्न चाहन्छु। र थोरै म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसकेपछि अलिकता मैले थोरै म के भन्न चाहन्छु भन्दा, आज लाखौँ मजदुरहरू खाडी मुलुकतिर गइराखेका छन्। खाडी मुलुक जाँदाखेरि गाउँबाट ठगिँदै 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 एयरपोर्टसम्म आउँछ। इन्टरनेसनल एयरपोर्टमा समेत उनीहरू ठगिने गरेका छन्। त्यहाँ नपुग्दै उनीहरू टाँट पल्टिसकेको अवस्था छ। तर राज्यबाट विगतका दिनमा कुनै सम्मान थिएन।
मैले यो मन्त्रालय सम्हालिसकेपछि छड्के निरीक्षणमा जाँदाखेरि एउटा PCR र ऱ्यापिड टेस्ट गर्न 2-2 हजारका दरले एउटा मजदुरबाट 4000 रुपियाँ लिने गरिन्थ्यो। म छड्के निरीक्षणमा गएँ, मैले भने खबरदार, यो 4000 त अति भयो, अत्याचार भयो, यसलाई न्यूनीकरण गर्नुपर्छ, घटाउनुपर्छ भनेर मैले निर्देशन दिएँ। र दुई पटकको चाहिने म छड्के निरीक्षणमा जाँदा अहिले 2000बाट 1200मा पुगेको कुरा यहाँ सबैलाई सर्वविदितै छ। तपाईँहरू कलाकर्मी साथीहरू पनि देश विदेशमा यी कार्यक्रम गर्न जाँदा तपाईँहरूबाट पनि 2000कै दरले लिइन्थ्यो, त्यसलाई आज 1200मा झारिएको छ। त्यति मात्रै नभएर अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, ती मजदुरहरू एयरपोर्टमा यसरी ठगिने क्रम भइराखेको थियो। मैले अस्ति दिल्लीमा गएको थिएँ, कम्तीमा यो कोभिड पछि कोभिड-19 को कारणले गर्दाखेरि एयर बबल लगाइएको थियो। एयर बबल भन्नाले नेपालको प्लेन भारतीय नागरिक र नेपाली नागरिक बाहेक भारत जान नपाउने र भारतबाट आउँदा नेपालको नागरिक र भारतको नागरिकले मात्रै नेपाल आउन पाउने हवाई उडानद्वारा। म 2 दिने भ्रमणमा गएको थिएँ, अचानक अनएक्सपेक्टेड मैले त्यहाँ पर्यटन राज्य मन्त्रीज्यूलाई भेटेँ, मैले त्यहाँको सिभिल एभिएसन क्याबिनेट मिनिस्टरलाई मैले भेटेँ र छिटै तपाईँहरूले एयर बबल हटाइदिनु पर्यो, हाम्रो त्यहाँ पर्यटनको विकास गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेँ। म यता नआएको 72 घन्टाभित्र एयर बबल हटिसक्यो। अब जुनसुकै नागरिकले पनि हामी यहाँबाट सहज दिल्ली, दिल्लीबाट नेपाल हामी आउन सक्छौँ। त्यति मात्रै नभएर अहिले हाम्रो दैनिक एउटा फ्लाइट मात्रै छ दिल्ली। अब हामी काठमाडौँबाट दिल्ली जान सक्छौँ, हामी काठमाडौँबाट बम्बई जान सक्छौँ, हामी काठमाडौँबाट गोवा जान सक्छौँ, हामी काठमाडौँबाट भारतका विभिन्न देशमा हामी यात्रा गर्न सक्छौँ र भाडाको जुन अवस्था थियो त्यो पनि घट्ने अवस्था छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज त मजदुरको प्रसङ्गमा फेरि म भन्न चाहन्छु, ती मजदुरहरू खाडी मुलुकमा गएर 50 डिग्रीको तापक्रममा आफ्नो रगत पसिना बगाएर उनीहरूले, हामी देखिराखेका छौँ हरेक दिन 10-15वटा लास पेटीमा फर्किराखेको अवस्था छ। उनीहरूले त्यत्रो ज्यान हत्केलामा राखेर नेपाललाई रेमिटेन्स पठाएर नेपालले आफ्नो सरकार सञ्चालन गरिराखेको छ, तर त्यो मजदुरलाई कुनै पनि सेवा छैन। म आइसकेपछि मैले तुरुन्त निर्देशन दिएर अब एयरपोर्टमा कम्तीमा ती खाडी मुलुकमा जाने ती मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई रातो कार्पेट बिछाएर एउटा विश्राम घर एक हप्ताभित्र तयार गर भनेर मैले निर्देशन दिएको छु। एक हप्ताभित्र हामी त्यसको उद्घाटन गर्छौँ। ती मजदुर, ती श्रमिक दाजुभाइहरूले सम्मान पाउने गरी VIP कक्ष म तयार गर्न लगाएको छु। अब छिटै त्यसको शुभारम्भ हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सङ्गीतकर्मी साथीहरू, अघि पूर्ववक्ता साथी रेशम थापा मगरज्यूले एकदमै गम्भीर कुरा उठाउनु भएको छ। वास्तवमा म यो ठाउँमा पुगेको छु, जुन ठाउँमा यहाँ म पुगेको छु मञ्चमा कलाकार साथीहरू हुनुहुन्छ, आदरणीय बद्री पङ्गेनी, त्यसपछि हाम्रो कमल गाउँले, कल्पना दाहाल, अमृत खाती, उहाँले त झन् मेरो चुनावमा त गीतै गाउनुभएको थियो। यी सबै कलाकारका कारणले गर्दाखेरि जुन स्टेजमा गएर मैले आमसभा गर्थेँ, ठ्याक्क बद्री पङ्गेनी आउने भनेपछि त्यहाँ त पुरै अब हामीले बोलाएर को आउने त्यहाँ, अनि कलाकारलाई गोहार्नु पर्ने, अनि कति तपाईँ फी लिनुहुन्छ, कति तपाईँको चाहिने पारिश्रमिक छ भन्दा केही चाहिँदैन, म तपाईँको कार्यक्रममा जान्छु, चुनाव जिताउँछु भनेर बद्रीजीले भन्नुभयो, हाम्रो कमल गाउँलेजीले भन्नुभयो। साथीहरूले यसरी सहयोग गर्दै आएका थिए। आज म जुन ठाउँमा छु यहाँहरूकै then छ। यदि तपाईँहरूको साथ समर्थन नभएको भए आज म यो ठाउँमा पुग्नेवाला थिएन। त्यसैले म सधैँ कलाकार साथीहरूको सम्मान गर्छु। त्यति मात्र नभएर जब भिजिट 2020 थियो त्यो बेलामा हाम्रो अमृतजी अनि हाम्रो सिर्जनाजी लगायतका साथीहरूले हाम्रो विदेशमा कार्यक्रम छ, कम्तीमा पनि भिजिट 2020लाई हामी सपोर्ट गर्छौँ। तपाईँले पर्यटन अध्यक्ष हुनुहुन्थ्यो हाम्रो वैद्यजी, के वैद्य हो, के वैद्य हो, सुरज वैद्य, उहाँ अध्यक्ष हुनुहुन्थ्यो भिजिट 2020को। अनि पछि मैले उहाँहरूलाई बोलाएर हामीले गएर वैद्यजीलाई ल तपाईँ के सपोर्ट गर्नुहोस्, भनेपछि उहाँले कति लाख रुपियाँ उहाँलाई सहयोग पनि गर्नुभएको थियो। त्यति मात्र नभएर अब जुन यहाँ कुराहरू उठेको छ, म यो कुरामा एकदमै गम्भीर छु। विगतमा कसले के गर्यो मलाई थाहा छैन, तर मैले यो मन्त्रालय सम्हालिसकेपछि यहाँ जति पनि यो मन्त्रालयभित्र भएका फोहोरहरू छन् त्यसलाई क्रमिक रूपमा म सुधार गर्दैछु। त्यो फोहोर निकाल्दैछु। फोहोर निकाल्दा निकाल्दा हात पनि पुरा चाहिने फोहोर भइसक्यो। अब तपाईँहरूले अर्को हात, तपाईँहरू मञ्चमा भएका आदरणीय कलाकार साथीहरूले त्यहाँ के के कमी कमजोरी भएका छन्, त्यहाँ के के विकृतिहरू छन्, यो विषयमा पनि तपाईँहरू देश विदेशमा कार्यक्रम गर्न जाँदाखेरि तपाईँहरूले भोगेका कष्टहरूको बारेमा पनि मलाई जानकारी गराउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो रेशम थापा मगरजीले जुन भन्नुभएको छ, अहिलेसम्म राज्यको ध्यान गएको छैन। उहाँले एकदमै पीडाबोध गर्नुभएको छ, त्यो स्वाभाविक पनि छ। देशको लागि देशलाई चिनाउने कलाकार, राष्ट्रलाई चिनाउने कलाकार, आज कलाकारको चाहिने कलाकारलाई राज्यले सम्झिन सकेको छैन। तर यो मगरको छोरो प्रेम आले मगर, मैले यदि बजेटसम्म म रह्यो भने तपाईँहरूलाई सम्मान हुने किसिमले म मेरो मन्त्रालयबाट बजेट विनियोजन गरेर तपाईँहरूको लागि छुट्टै व्यवस्था गर्नेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यो तपाईँहरूको महाधिवेशनको पूर्ण भव्य र सभ्य महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मलाई आफ्नो भनाइराख्ने जुन मौका दिनुभएको छ यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बस्ने इच्छा हुँदा हुँदा पनि अब नुवाकोटमा अर्को कार्यक्रम भएको हुनाले मैले त्यहाँ जान पर्ने भयो। यसको लागि म फेरि आयोजक वर्गसित हार्दिक क्षमा माग्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यूलाई। र आज हामीले उहाँको हातबाट धेरैले सम्मान गर्ने भनेको थियौँ, तर त्यो प्राविधिक कारणले सकिएन। एकमुष्ट रूपमा आजका सभापति राजेन्द्र कुमार कार्कीज्यूलाई त्यो सम्मान पत्रहरू, त्यो अर्को सम्मान पत्र जसलाई हामीले सम्मान गर्दैछौँ ती सम्मान पत्रहरू दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई अत्यन्तै यो महत्त्वपूर्ण समय दिनुभएकोमा राष्ट्रिय संगीतकर्मी संघको सिंहको तर्फबाट यहाँलाई सम्मान स्वरूप हाम्रो अध्यक्षज्यू र अतिथिज्यूहरूले खादा तथा मायाको चिन्ह वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला। यस पछाडि हामी एउटा साङ्गीतिक प्रस्तुति राख्नेछौँ, त्यसको लागि सिर्जो अधिकारीलाई एकदम तयारी रहनको लागि आग्रह गर्दै अहिलेको लागि हाम्रो माननीय मन्त्रीज्यूलाई यो मायाको चिनो, कलाकारहरूको माया, यो जीवनसम्म जीवन सफलता र दाईको सफलतासँगै मन्त्रीजीको सफलतासँगै हामी कलाकारहरूको भविष्य जोडिएको कारणले गर्दा यसलाई त्यही रूपमा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्य कलाकारहरूलाई दिनुपर्ने सम्मान एकमुष्ट रूपमा मन्त्रीज्यूको हातबाट हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र अहिले पछि अरू विशिष्ट अतिथि र अध्यक्षज्यूको हातबाट हामी सम्मान अरू स्रष्टाहरूलाई सम्मान गर्ने नै छौँ। उमा श्रेष्ठजीलाई त्यो सम्मान पत्रहरू ल्याएर हाम्रो मन्त्रीज्यूको हातबाट सभापतिज्यूले र विदाईसँगै हाम्रो आवाजहरूलाई मनभरि लिएर जानु हुनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। व्यक्तिगत रूपमा पनि मलाई असाध्यै माया गर्नुहुने, म औपचारिक रूपमा मेरो नेपाल सरकारको मन्त्री भए पनि म दाई भन्न पनि रुचाउँछु। आदरणीय प्रेम दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै बाटा बाटोमै नचाउनको लागि म सिर्जु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा सबैजनालाई यो गीत सङ्गीत, किनभने यो सङ्गीतकर्मीहरूको पर्व, सङ्गीतकर्मीहरूलाई गर्व, यसकारण पनि हामी बिचबिचमा यो सङ्गीतका सृजनाहरू हामीले हालेनौँ भने कार्यक्रम अलिकति खल्लो होला कि जस्तो लागेर सृजु बहिनीलाई एउटा प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विदाईको लागि हाम्रा पञ्चेबाजाका साथीहरूलाई विदाई गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। पञ्चेबाजा बजाएर भव्य विदाई गरिदिनु होला। कलाकारहरूको माया लिएर मन्त्रीहरू जाँदै हुनुहुन्छ।